साथीहरू, अब हामी भगुन्डे बजारभन्दा माथि सेल्फी डाँडादेखि माथितिरको दृश्य देखाउन गइरहेको छौँ। अब बाइक स्टार्ट गरौँ गरेको छौँ। भगुन्डेभन्दा माथितिर बिपी राजमार्ग कस्तो छ त, के छ त भन्ने सन्दर्भका साथ म भिडियो देखाउन गएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज भगुन्डेभन्दा लगभग 3 किलोमिटर माथिको सेल्फी डाँडाभन्दा माथितिरको दृश्य देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयरले गर्दा मलाई बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ भिडियो अपडेट हाल्न प्रोत्साहन मिल्नेछ। साथीहरू, यो भगुन्डेदेखि माथितिर चाहिँ अलिकति बिपी राजमार्ग अलि राम्रो छ भने तपाईँको दाप्चा पुलभन्दा मुनतिर चाहिँ अलिक डेन्जरै छ, डेन्जर जोनमै छ। त्यो ठाउँ तपाईँको दाप्चा पुलदेखि मुनतिर नेपालथोकदेखि माथितिर पुनर्निर्माण काम भइरहेको छ भने 2081-82 को भीषण बाढी पहिरोको कारणले तपाईँको बिपी राजमार्ग क्षतिग्रस्त पुर्याएको थियो भने त्योभन्दा माथितिर चाहिँ, त्योभन्दा नेपालथोकभन्दा माथितिर चाहिँ पुनर्निर्माण काम तीव्र गतिमा भइरहेको छ। त्यो भएको हुनाले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू मैले दिँदै आएका छौँ। त्यो भएको हुनाले हजुरहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर माया गर्न पनि नभुल्नुहोला। साथीहरू, यो ठ्याक्कै कहाँनिर हो भने भगुन्डेभन्दा माथितिर लगभग तपाईँको बुचकोटभन्दा लगभग 3-4 किलोमिटर माथितिर हो भने तपाईँको पात्लेखेलभन्दा मुनिको दृश्य हो यो। यहाँनिर चाहिँ गाडी गुडिरहेको छ भने अब यो घुम्तीमा हामीले ओभरटेक गर्नु हुँदैन, किनभनेदेखि यो बिपी राजमार्ग साँग्रो छ, उताबाट गाडी आइरहेको छ कि छैन भन्ने कुरा हामीले घुम्तीमा थाहा हुनेवाला पनि छैन। यस्तोमा चाहिँ हामीलाई केही फरक पर्दैन। यहाँनिर बिपी राजमार्ग धेरै साँग्रो थियो, योभन्दा तपाईँको पहिलाको पुरानो बिपी राजमार्ग हो भने यो धेरै साँग्रो छ। त्यो भएको हुनाले धेरै हतार गरेर नकुदाउनु होला, जोखिम छ। बिपी राजमार्ग अलिक साँग्रो छ, ओभरटेक तपाईँको देख्ने ठाउँमा मात्रै ओभरटेक हान्नु होला। अब तपाईँको घुम्तीमा पनि ओभरटेक हान्न थाल्यो भने जोखिम हुनेछ। धुलिखेल 15 किलोमिटर अब बाँकी रहेको छ। साथीहरू, यो ठुलो गाडी छ भने यहाँनिर ओभरटेक हान्ने स्थिति छैन, हान्नु हुँदैन, किनभनेदेखि यहाँ घुम्ती छ, उताबाट गाडी आएको थाहा हुँदैन, हामीले पनि थाहा हुँदैन भने अब उसले पनि अब उतापट्टि हुने थाहा हुँदैन। अब यस्तो देख्ने ठाउँमा चाहिँ ओभरटेक हान्दाखेरि केही फरक पर्दैन। यस्तो ठाउँमा किनभने उतातिर आएको उता आयो कि आएन भनेर थाहा भइरहेको छ हामीले। साथीहरू, आजको भिडियो बिपी राजमार्ग सम्बन्धी विशेष गरी मैले बिपी राजमार्गलाई नै टार्गेट लिएर यो च्यानल खोलेको छौँ। यो च्यानलमा विशेष गरी बिपी राजमार्ग सम्बन्धी नै भिडियोहरू बढी हुनेछन्। ले हेर्नुहोला, अब हामी यहाँनिर आइपुगेका छौँ। यो चाहिँ विशेष गरी सुकुटे, हामीले चाहिँ विशेष गरी यो क्षेत्रमा चाहिँ अब राँगाको सुकुटी पाउँछ भने यहाँनिर चाहिँ सुकुटे डाँडा भनेर विशेष गरी चिनिन्छ यो ठाउँलाई। हेर्नु होला साथीहरू, यहाँनिर चाहिँ भुसहरू झारेको रहेछ। अब भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभने हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। साथीहरू, अब चाहिँ हामी यो तेर्सोमा अब यो सुकुटे डाँडाभन्दा यतापट्टिको तेर्सो हिँड्दैछौँ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला। हेर्नुहोला बिपी राजमार्ग यहाँ हिजो तपाईँको 2081-82को बाढी पहिरोभन्दा अगाडि बिपी राजमार्ग तपाईँको दाप्चा पुल मुनितिर पनि यस्तै थियो भने अहिले तपाईँको 2081-82को बाढी पहिरोको कारणले तपाईँको दाप्चा पुलदेखि मुनितिर नेपालथोकदेखि माथितिर तपाईँको बिपी राजमार्ग तहस नहस गरेको छ। साथीहरू, एकदम दाप्चा पुल अर्थात् भकुण्डेभन्दा मुनिदेखि चाहिँ जोखिमपूर्ण ठाउँहरू धेरै ठाउँमा रहेको छ। त्यो भएको हुनाले बिपी राजमार्ग यदि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको भकुण्डे भन्दा मुनितिर होसियार गरेर हिँड्नु होला, किनभनेदेखि त्यहाँनिर धेरै बिग्रेको ठाउँहरू छ। साथीहरू, यो ठाउँमा तपाईँको उता अघिको मैले भन्ने ठाउँ र यहाँ ठाउँमा चाहिँ तपाईँको ल हेर्नु होला सुकुटीहरू धेरै पाइन्छ। त्यो भएर यहाँनिर सुकुटे बजार भनी चिनिन्छ। भकुण्डेभन्दा लगभग 5-6 किलोमिटर माथितिर ल हेर्नु होला सुकुटीहरू सुकाएको छ। यहाँनिर सुकुटे प्राय उसमा होटलहरूमा सुकुटी पाइन्छ। यहाँ सुकुटीहरू विशेष गरी राँगाको सुकुटी, भगवान्ले रक्षा गरून्। यहाँनिर कालीदेवी भनेर मन्दिर रहेछ कालीदेवीको, सबैलाई रक्षा गरून्, विश्व शान्ति गरून्। साथीहरू, त्यो पनि रक्षा गरून्। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभने हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रम धेरै लिएर आएको छौँ। आगामी दिनमा पनि हजुरहरूको एक लाइक, एक सेयर, एक कमेन्टले गर्दा आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर आउने मलाई प्रोत्साहन मिल्नेछ। साथीहरू, अब हामी पात्रेखेलमा आइपुग्न थालिसकेको छ। पात्रेखेलको स्कुल उता त्यहाँनिर देखिरहेको छ। मैले चाहिँ अब भिडियोमा कैद गर्न सक्दिनँ होला, किनभने टाढा छ। हेर्न सक्नुहुन्छ यहाँ प्राय यहाँसम्म चाहिँ तपाईँको सुकुटे राँगाको सुकुटेहरू विशेष गरी पाइन्छ भने यहाँ तपाईँको सुकुटे बजार भनेर पनि चिनिन्छ, सुकुटे डाँडा भनेर पनि चिनिन्छ यो ठाउँलाई। साथीहरू, यहाँ आइपुगेको छौँ हामी। तपाईँहरूलाई थाहा छँदैछ यो घुम्ती बिपी राजमार्गमा धेरै घुम्तीहरू छ, अनि त्यस पछाडि साङ्ग्रो पनि छ। तपाईँहरूलाई थाहा छँदैछ। विशेष गरी नेपालथोकदेखि माथितिर दाप्चा पुलदेखि मुनतिर चाहिँ एकदम जोखिमपूर्ण रहेको छ। यतातिर चाहिँ एकदम राम्रो छ साथीहरू, हेर्नुहोला। अब हामी पातेखेलको तेर्सोमा आइपुगेका छौँ साथीहरू, पातेखेलमा आइपुगेका छौँ हामी। पातेखेलको स्कुल अर्थात् कलेज यहाँनिर रहेको छ, श्री हनुमान माध्यमिक विद्यालय यहाँनिर रहेको छ भने यो यहाँनिर पातेखेलको ऊ छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुला। आजको भिडियो यो तपाईँको यो भिडियो चाहिँ विशेष गरी टिपी राजा सम्बन्धी छ भने अब टिपी राजाकै बारेमा विशेष गरी मैले यो युट्युब च्यानलमा चाहिँ हाल्ने गरेको छ साथीहरू। यो भएको हुनाले अब हामी काभ्रे भन्ज्याङतर्फ लाग्दैछौँ।